दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ गाजर, अन्डा र कफीको कथा। एक प्रोफेसरले आफ्ना विद्यार्थीको सामु एउटा प्रयोग गरेर देखाउने विचार गर्छन्, जसका लागि उनले झोलामा दुईवटा गाजर, दुईवटा अन्डा र केही कफीको धुलो ल्याएका थिए। उनले आफ्नो अगाडि तीन भाँडोहरूमा पानी राखे र ती भाँडोहरूलाई तीन फरक फरक आगोको चुल्होमाथि राख्छन्। झन्डै 15 मिनेटपछि तिनै भाँडोको पानी भकभकी पाकेर उम्लिन थाल्छ। यसरी उम्लिरहेको पानीको पहिलो भाँडोमा उनले गाजर हाल्छन्, त्यस्तै दोस्रो तातो पानीको भाँडोमा अन्डा हाल्छन् भने तेस्रो पानीको भाँडोमा उनले कफीको धुलो हाल्छन्। यसरी तिनै भाँडाहरूमा तीन फरक फरक कुराहरू हालेपछि झन्डै 10 मिनेट जति उनले ती भाँडोको पानी उम्लिन्छ र भाँडोहरूबाट अघि राखेका कुराहरू एकपछि अर्को गर्दै बाहिर निकाल्न थाल्छन्। पहिलो भाँडोमा जुन गाजर राखिएको थियो त्यो पानीमा हाल्नु अगाडि कडा थियो, तर अहिले त्यो गाजर तातो पानीले गर्दा गलेर फ्यात्त परेको थियो। दोस्रो भाँडोमा जुन अन्डा राखिएको थियो त्यो भाँडोमा हाल्नु अगाडि भित्र तरल तथा कोमल थियो, तर तातो पानीमा 10 मिनेट मात्र के पकाएको थियो, अघिको तरल तथा कोमल अन्डा अहिले भित्रैबाट कडा बनेर आएको थियो। तेस्रो भाँडोमा जुन कफी राखिएको थियो अहिले त त्यो कफीको धुलो भाँडोमा कतै पनि थिएन, बरु त्यसले त सिँगै भाँडोको तातो पानीलाई नै पिउन लायक कफीमय बनाइदिएको थियो। साथीहरू, एकपटक यो प्रयोगलाई गरौँ, गरेर विचार गरौँ, हेरौँ। यदि यो कथामा भनिएको तातो पानी भनेको हाम्रो जीवनमा आइपर्ने चुनौती हो र गाजर, अन्डा र कफीको धुलो भनेको हामी मान्छेहरू हौँ। यदि हामी कस्तो छौँ, तपाईँ कस्तो हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ, गाजर जस्तो कि अन्डा जस्तो कि कफीको धुलो जस्तो? गाजर पानीमा जानु अगाडि कडा थियो तथा दह्रो थियो, तर तातो पानीमा 10 मिनेट मात्र के राखिएको थियो त्यो गलेर प्यात्त भयो। कतिपय मान्छेहरू जब कुनै चुनौती र च्यालेन्ज फेस गर्नुपर्ने हुन्छ, सुरुमा उनीहरू खुब उत्साहित वा भनौँ ओभर एक्साइटेड हुन्छन्, तर 2-4 दिनमै उनीहरू लुछुक्क गलेर आफ्नो वास्तविक साइजमा आइहाल्छन्। जसरी माथिको उदाहरणमा गाजर गल्यो, त्यस्तै कतिपय मान्छेहरू अन्डा जस्तै हुन्छन्, जो सुरुवातमा दयालु तथा कोमल हृदयका हुन्छन्। जसरी कि अन्डा सुरुवातमा भित्र तरल हुन्छ, तर जब समस्यासँग जुझ्नु पर्ने हुन्छ तब उनीहरू कठोर तथा दयाहीन स्वभावका भइदिन्छन्। उनीहरूले सबै मान्छेहरू खराब नियतका हुँदा रहेछन्, सबैजना धोकेबाज रहेछन् भन्ने ठान्दछन्। तर कोही मानिसहरू कफी जस्तै हुन्छन्, जसले आफूमा आइपर्ने समस्यालाई सजिलै संयमित भएर ट्याकल गर्न सक्छन्। भयभीत हुनुको सट्टा समस्यालाई नै अवसरको रूपमा प्रयोग गर्दछन्। जसरी यस प्रयोगमा कफीको धुलोले सिँगै तातो पानीलाई नै खाउँ खाउँ लाग्ने तातो तातो कफीमा बदलिदियो, जो आजको युगमा धेरैका लागि फेभरेट कुरा हो। हामी जीवनमा कस्तो बन्ने? गाजर जस्तो सुरुमा खुबै के के न गर्छु जस्तो गरेर फुर्किने, अनि यसो समस्या आइपर्यो कि प्यात्त गलेर निराश हुने, हरेस खाने, कि अन्डा जस्तै सुरुमा सबैसँग मेलमिलाप र दयाभाव राख्ने, तर केही चुनौती फेस गर्नु पर्यो कि कसैसँग पनि नबोल्ने, भित्रैदेखि कठोर चित्त भएको बन्ने, कि वा हामी कफी जस्तो समस्याबाट नभाग्ने, बरु समस्यालाई नै अवसरका रूपमा बदलेर अगाडि बढ्ने, यो हाम्रै रोजाइ हो। दर्शकवृन्द, आजको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक अनि सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। यस्तै प्रेरणादायी कथा लिएर फेरि पनि म आउने नै छु। त्यतिन्जेलसम्मका लागि मिठा मिठा कथाहरू सुन्दै मेरो च्यानललाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।